सबैजनालाई good morning once again, welcome back to my YouTube channel. So आज चाहिँ बिहान बिहान निक्लेर गोरु नार्नु, सरी, बान्नुको लागि निस्केको क्या। सो ठिक्कै अब यहाँ हाम्रो मामा चाहिँ भेटिएको छ। नमस्ते मामा, गुड मर्निङ।
नमस्ते, मर्निङ।
जाऊ मामा।
गुड मर्निङ। म पनि गाई बान्दैछु।
गाई बान्दैछ? कहाँबाट ल्याएको गाई? पारीबाट?
हो, पारीबाट होइन।
अनि?
मेरो यो नेपालको बहिनी छैन?
कमला दी। ইমান দূৰ পৰা আনিছে। त्यो पुरा सुकेर खत्तम भइसकेको छ नि। बुढी भयो। कति ब्यायो होला? चार पाँच?
चार पाँच।
त मामा, आज माछा मार्नु आउँदैन?
कता?
ইয়াতে।
আহিম।
মাছটো পুৰা নতুন আহিছে, মানুহকেইটা আহিব লাগে।
আহিব লাগে।
শিঙি মাছ, মাগুৰ মাছ পুৰা।
শিঙি মাগুৰ छ त।
मैले अघि पाएको थिएँ नि। मामा। तिनटै गोरुलाई मैले पगा लगाइदिएँ होइन, एउटालाई वहाँ कुनामा, एउटालाई यहाँ, एउटालाई यहाँ। अब म चाहिँ घरतिर हिँडेको बाख्रा पगा लाउनुको लागि। बाख्रालाई फेरि पगा लाउँ भन्दाखेरि कहाँ लगाउनु, घाँसै काटेर ल्याउनुपर्छ। बाख्राको लागि धेरै टेन्सन भयो, आलीमा घाँस काट्नु जानुपर्छ होला आज त, किनकि आलीमा घाँस पनि थुप्रै देखिरहेको थिएँ हिजो होइन। सो अब म चाहिँ आलीतिर जानुपर्छ खाजासाजा खाइसकेर। अरू त यहाँ त घाँसै छैन होइन, यहाँ घाँस केही छ, केही घाँसै छैन यहाँ। अलिअलि छ, त्यो गोबरमा उम्रेको, त्यो खानु खोज्दैन, दिनभरि यत्तिकै टोकारिन्छ। बेलुकातिर अलिकति लग्यो भने पथरमा अलिक घाँस छ, त्यहाँ खाएर अलिकति अघाउँछ, नभए भने चाहिँ पराल खाएर त्यत्तिकै। अब बेसी न बेसी अब 2 महिना, 2 महिनाको बादमा त फेरि अब धानसान काटिहाल्छ नि होइन। त्यतिसम्म त अब अलिकति सर्भाइभ गर्नु पऱ्यो नि त गाईगोरुलाई यताउता अलिअलि टाकाटुकुर खिलाएर। लु, अब गाईगोरु छाडेर दाउरा काट्दै थिएँ होइन, बाजेले काट्दै थियो, बाजेलाई मैले जानु भनेर छोडिदिएँ। बाजे कतातिर लाग्यो, अनि मैले चाहिँ दाउरा काटेको होइन, अझै यत्री बाँकी छ। यस्तो चिम्मर दाउराहरू छ नि, आम्मामा के भन्नु, सिरिज घाँस बहुत चामर हो, आम्मामा पुरा हातै दुख्छ, ठ्याम ठ्याम गर्छ है। के साह्रो जम्बर दाउरा हो यो त। हालत टाइट बनाइन्छ है यो सिरिज घाँसले चाहिँ, एकदम फुट्नै नखोज्ने के, प्याट प्याट गर्दा त्यो चाम्रो भएर यस्तो। मेलो मेसो मलाई केही थाहै छैन, बाजेलाई थाहा छ मेलो मेसो कताबाट चिर्दा कता फाडिने खालको, आफूलाई थाहै छैन। अब साथीहरू, म चाहिँ अब घाँसको कुन्डा काट्नुको लागि लागेको होइन बाजेसँग। माथि माथि अस्ति दादाले गारा काटेर गिराइदिइरहेको थियो। सो त्यसको लागि अब बाजे र म चाहिँ यहाँ काट्नु पऱ्यो नि त मिलेर होइन, दुईजना भएर। कता यता काट्ने?
पहिलो टुक्रा उता टुप्पा।
ल। कहाँ यहाँ काट्ने होइन टुप्पोमा? कस्तो काटेको बाजे? धारै काटेको। बल्ल बल्ल आधा काटेर टुङ्गाइदिएँ होइन। काटिसकेर चाहिँ यता साइड साइडतिर लगाइदियो, वहाँतिर लगाइदियो। बाजे पनि आरा लिएर गयो होइन। सो यसलाई चाहिँ भोलि गर्नुपर्छ काम चाहिँ, आधा बाँच्यो नि त। अब मलाई के गर्नु छ, भिडियो हाल्नुको लागि जानु छ कि, 5 भइसक्यो बेलुकाको। यतिखेर मेरो हाल्ने टाइम हो, लेकिन के गर्नु, टाइम पाइँदैन यता उता काम गर्दाखेरि। उफ, बेलुका दिउँसोतिर पनि आफ्नै कामको लागि बाहिर बाहिर यताउता कुदिरहेको हुन्छ होइन। सो त्यसको लागि नै अहिले बेलुका चाहिँ काटेको। दादाले अस्ति झारेर राखिदिएको थियो, अनि अब म र बाजे चाहिँ भएर दुईजना भएर काटेको कि। त्यो आधा काटिसक्यो, अरू चाहिँ भोलि काट्नुपर्छ नि त। भोलि चाहिँ अब आइतबार छ, त्यसको लागि कुन्द्री खोज्नुपर्छ। यहाँ घरमा पनि चाहिरहेको छ होइन बड्यामहरू, अब को को आइन्छ। ए कुन्द्रीहरू ठिकै सानो सानो कोलिलो कोलिलो रहेछ कि, यहाँबाट अब ठुलो भयो भने त फेरि कस्तो रातो खालको हुन्छ, छिप्पेको पनि हुन्छ, मिठो पनि हुन्न, कस्तो टेङ्गा टेङ्गा खालको हुन्छ। कुन्द्रीहरू पनि कस्तो कुना कुनामा हुन्छ, पत्ताको माथि चिन्दै चिनिँदैन हौ कुन्द्रीहरू। आप्पा बल्ल बल्ल दौडा भेट्यो ठुलो ठुलो होइन, खोज्दा खोज्दा पाइँदैन यसको। त्यसको बाजेको यो पाकेको कुन्द्री के गर्नु, यहाँबाट अब बेसी दिन राख्यो भने पाकेर खत्तम हुन्छ कुन्द्रीहरू त।
माछा जतिको चालु हुन्न, त्योभन्दा खतरनाक त गुन्द्री पो हुन्छ। हरियो हरियो पत्ता हुन्छ, त्यसमा देख्दै देख्दैन होइन, कहाँ हुन्छ हुन्छ, छक्कै पर्छु म त। ल म एउटा चिज देखाउँछु ल, खतरनाक डेन्जरस, तपाईँहरूकोतिर छ भने यसको चाहिँ योसँग चाहिँ बाँचेर बस्नु होइन। यहाँ हेर्नुहोस् यो घौङ्ली, विष घौङ्ली होइन, उहाँ पनि छ, अरू यहाँ छ ठुलो ठुलो होइन। योसँग चाहिँ पुरा बाँचेर बस्नु। अगर खाली खुट्टामा यसको उ त्यो खसेटा भाँचेर भयो भने ढुक्यो गल्तीले त खुट्टा पाकेर जाला नि, यसको फर्से दबाई पनि पाइँदैन, बट डेन्जर हो, जङ्गली घौङ्ली हो। अरू फेरि यसलाई अब मार्यो भने पनि कताबाट निस्किन्छ निस्किन्छ, एउटा घौङ्लीबाट 200-300वटा बच्चा हुन्छ। यो पहाडको घौङ्ली होला सायद, कताबाट आएको एकदम डेन्जर विषवाला घौङ्ली के यो, खतरनाक खालको। सो यसलाई मार्नुको लागि चाहिँ के गर्नुपर्छ, निमक लिएर टिप्दै टिप्दै निमक लिएर पक्कै हालिदिनुपर्छ, सब आरामसँग मरिजान्छ सबै के। यस्तो चुतिया खालको घौङ्ली छ नि, कहाँदेखि आउँछ पनि भगवान् जाने। राम्रोसित हेर्नु यो कस्तो डेन्जर खालको घौङ्ली होइन। यहाँ हेर्नु त है, आम्मा, तल पनि हिँडिरहेछ, थुप्रै छ यो घौङ्ली चाहिँ, कहाँदेखि मर्नु सकेको नि यहाँ चाहिँ म छक्कै पर्छु। छ्या। लु अब बेलुका भयो, भिडियो पनि अपलोड गरेर आइपुगेँ। अब ठिक खाने टाइममा आइपुगेको पाकघरमा होइन। आज चाहिँ दाल बनाएको रहेछ, त्यहाँबाट माछाको चटनी अनि भोलको सब्जी होइन। यहाँ भोल र चाना, यो माछाको चटनी टमाटरसँग अनि यहाँ दालसँग। म चाहिँ अब दालसँग मुछ्दैछु। म त भातहरू मुछ्यो भने मेरो मुखबाट पानी आइहाल्छ, के भएको भएको, म छक्कै पर्छु। अब्बल छैन?
रख न, भात अलिकति खाइहाले।
खानासाना खाइसकेर अब चाहिँ म चाहिँ रुमतिर निस्केको होइन। सो आजको भिडियो यति नै थियो। तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग आशा गर्छु सब्सक्राइब गर्नुहुन्छ होला भनेर। बहुतजनाले त अब भिडियो पनि हेर्छ होइन, यसो लाइक पनि दिनु, तपाईँहरूले लाइक दिनुको लागि भुलिन्छ होला सायद, त्यसको लागि। सो तपाईँहरूसँग अब फेरि नेक्स्ट भ्लगमा भेट्छु। सबैजनालाई bye bye, see you, good night.